नमन प्रिय मन। आज मैले यहाँहरू समक्ष यो एपिसोडमा सहकारीको बेथिती शीर्षकको एउटा प्रस्तुति लिएर उपस्थित हुने जमर्को गरेको छु। यो सुनिसकेपछि आफ्नो विचार कमेन्ट सेक्सनमा राख्नुहोला। मैले प्रस्तुति सुरु गरेँ। ल, ढिलै भए पनि राज्यले सहकारी क्षेत्रमा आएको सङ्कटप्रति सरकार पनि जिम्मेवार रहेको महसुस भएको कुरा बजारमा सुनिँदैछ। सहकारी दर्ताको अवस्थामा नै दर्ता गर्ने निकायको अदूरदर्शिता र लोभी पापी मनले पनि बिगारेको हो सहकारीलाई। टेबुल मुनिबाट पर्याप्त आय आर्जन हुने बुझेर जथाभावी सहकारी दर्ता गरिनु सरकारी लापरवाही हो। सहकारी किन, केका लागि, कसका लागि, कसरी चलाउनु पर्छ भन्ने दूरगामी दृष्टिकोण तयार नगरी माछाले फुल पारे झैँ सहकारी दर्ता हुनाले सहकारी क्षेत्रमा आजको सङ्कटग्रस्त अवस्था सिर्जना भएको हो। दर्तामा कमजोरी वा लापरवाही के भयो? शाखा विस्तारमा झन ठुलो भुल भयो कि यहाँ पनि चलखेल नै भयो? सरकारी निकाय खुसी पार्ने बित्तिकै बाठाहरूले चलाएका सहकारीका शाखा विस्तार गरियो। सहकारीलाई पनि बैंकको शाखा विस्तार झैँ गरियो। छिमेकी मुलुकमा र संस्थागत सहकारी प्रारम्भ भएका ठाउँमा समेत सहकारीमा सङ्कट नआउनु तर नेपालमै सङ्कट आउनुको अर्थ के? प्रश्नवाचक छ। सहकारी त जसलाई चाहिने उसैले पो खोल्नु पर्थ्यो। हाम्रो देशमा त बाठाहरूले वास्तविक सहकारी मूल्य मान्यता सिद्धान्तलाई सिरानी मुनि हाले। नियामक निकायले दाम पाएकै भरमा सहकारीको कार्यक्षेत्र विस्तारले वास्तविक सहकारीलाई ओझेलमै पार्ने काम गर्यो। ओझेलमै पार्ने काम राज्यको क्षेत्रबाट भयो। मेचीमा दर्ता भएको सहकारी महाकाली पुग्छ। जनतालाई भ्रममा पारेर बचत र अनेकौं अफरका नाममा रकम काठमाडौँ थुपारिन्छ। तलको तर वास्तविक सेयर सदस्यलाई मेरो रकम कहाँ पुग्यो भन्ने थाहा दिँदैन। मागेको बखत बचत रोकिन्छ अनि राज्यको क्षेत्रबाट यसलाई नियन्त्रण गरिँदैन र बजार हल्ला फिजाइन्छ। सहकारीले बचत फिर्ता गर्न सकेन। एक कान दुई कान मैदान हल्ला हुन्छ। सहज चलेका संस्थामा समेत बचत फिर्ता माग्नेको ताँती लाग्छ। राज्य भने बेखबर हुन्छ। बिस्तारै सानो इस्यु ठुलो हुन्छ। यसरी कार्यक्षेत्र विस्तारले सहकारीलाई सङ्कटापन्न बनायो। सहकारी त के, ठुलो वित्तीय संरचना भएकै ब्याङ्कमा पनि सबै बचतकर्ता एकै पटक आफ्नो बचत निक्षेप रकम माग्न आएमा हालत के हुन्छ? राज्य र अभियान दुवै विश्वमा सफल भएका सहकारीको आधार खोज्नै लागेनन्। पर्याप्त अध्ययन भएन। सहकारी अभियानमा नियामक निकाय को हो त? अन्यल भयो। यसको मूल्य मान्यता स्वनियमन हो। आला काँचा कतै नियतमा खोट बोकेका र सरोकारै नभएका व्यक्तिबाट सहकारी स्थापना भए। मूल मर्म विपरीत घर जग्गा ठुला व्यापार व्यवसायमा सहकारीको लगानी गर्न थाल्यो। आफ्नो सहकारीको विषय र उद्देश्य के हो, तरलता के हो, किन यो सोच्न लगाइएन, यसको महत्त्व बुझाइएन। दिल खोलेर लगानीमा प्रोत्साहन भयो। अर्को जटिल कुरा को नियामक निकाय हो? यसमा संलग्नको सहकारिताको बुझाइ कति हुनुपर्ने? नियामक निकायमा दक्ष मानव संसाधन खटाउन राज्य चुकिरहेको छ। सहकारीको स नबुझ्नेलाई नियमन गर भनेर जिम्मा लगाइयो। यो पाटो झन कमजोर भयो। बेला बेलामा विवादास्पद मापदण्ड अध्यादेश नाममा जारी हुने गरेका केही परिपत्रहरू छन् भने यसले सहकारीलाई झन सङ्कटमै धकेलिरहेको छ। राज्य यसो गर भन्छ, केन्द्रीय ब्याङ्क उसो गर भन्छ, अनि दूरदराजका सहकारी कसरी चलाउने? नियामक निकायको विवादास्पद ऐन नियम कानुन थोपरिनु ठुलो समस्या छ। नेपालको सबैभन्दा जटिल कानुन सहकारी कानुन भएको छ। सहकारीलाई राजनीति गर्ने निकाय बनाइयो।
राजनीतिक अभिष्ट पुरा गर्ने चाहनाले लोभी टाठा बाठाको हुल सहकारीमा पस्यो। राजनीतिक अभिष्ट पुरा गर्ने चाहनाले लोभी पापी टाठा बाटाको हुल सहकारीमा पस्यो। आफू अनुकूल सहकारीलाई तोडमोड गरियो। राज्यले दक्ष काम गर्ने जनशक्ति तयार गर्न सकेन। दक्षता बेगरको सहकारी भयो। यसले फटाहालाई जोगाउने र कमजोरलाई कारबाही गर्ने परिपाटी हैकम जमायो। पहुँचका आधारमा कानुनी कारबाही हुन लाग्यो। लाजमर्दो कुरा त के छ भने कुनै दात्री निकायले सरकार र अभियानलाई, अभियानको नेतृत्वसँग भनौँ, सरकारको सहकारीको सुदृढीकरणका लागि ठुलो धनराशि दिन्छु, कति सहकारी छन्, बचत कति छ, ऋण लगानी कति छ, सेयर पुँजी कति छ, सदस्य महिला पुरुष कति कति छन्, अझ लाजमर्दो त कुन कुन प्रकृतिका सहकारीको संस्थाको अवस्था के छ, जनशक्तिको अवस्था के छ, कस्तो जनशक्ति आवश्यक छ, सहकारीको यथार्थ चित्र के छ, यो सवाल उठे भने राज्य र अभियान दुवै बेखबर जस्तै छ। सहकारी विभाग छ, रजिस्टरका कार्यालय छन्, स्थानीय निकाय छन्, छाता सङ्घहरू छन्, तर कतै कसैसँग वास्तविक तथ्याङ्क छैन। योभन्दा निरीहता के हुन्छ? पीडित बचतकर्ताको रकम फिर्ता आदि बहानामा करोडौँ रकम सहकारीको नाममा राज्य कोषबाट खर्च गरिँदैछ। सहकारीको अवस्था भने झन गिर्दो छ। ठोस रकम, ठोस कार्यक्रम छैन। राज्य कानुन बनाउँछ, आफै मान्दैन। नियामक निकाय नै कानुनको बेखबर छ। सहकारी अभियानमा बैङ्कहरूको घुसपैठ भयो। बैङ्कलाई भन्दा सहकारीप्रति जनविश्वास भएर होला तरलताको समस्यामा बैङ्कमा आयो। केन्द्रीय बैङ्कलाई दक्षिणा चढाउन बैङ्क झैँ सहकारीले सकेन। बैङ्कको भनाइ मान्दै केन्द्रीय बैङ्क सहकारीलाई निचोर्न लागेको छ। केन्द्रीय बैङ्कले स्वयं सहकारीको मूल्य मान्यता नबुझेको झैँ व्यवहार गर्दै सहकारीलाई निचोर नाचर पार्दैछ। कोभिड र आर्थिक मन्दीका कारण सहकारीले गरेको सेवा जनताले भुलेका छैनन्। राज्यले सहकारीको मूल्य मान्यता जानोस्, बुझोस्, सहकारीको समस्या बुझोस्। सानातिना बचत सङ्कलन गर्दै गाउँका साहु महाजनबाट जनतालाई चर्को ब्याजबाट जोगाएको मर्म अब राज्यले बुझ्छ अनि सहकारी अभियानमा फस्टाउँछ। नियामकका नाउँमा पटक पटक कानुन बदलेर सहकारीलाई दुःख दिनुहुन्न भन्ने सोचमा राज्य लागोस्, सहकारी ठगलाई कारवाही गर्न लागोस्, राज्य सहकारी अभियानमा हाउगुजी नबनोस्। जय सहकारी। यो प्रस्तुत गरिएको यो सामग्री मैले फणिन्द्र प्रसाद दाहाल सगोत्री नामको फेसबुक वालबाट साभार गरी सम्पादन गरी प्रस्तुत गरेको हुँ। यो आलेख तयार गर्नुहुने मित्र फणिन्द्र दाहाल सरलाई मेरो तर्फबाट हार्दिक साधुवाद छ भन्दै मैले आफ्नो प्रस्तुति यहीँ अन्त्य गरेँ। सुनिदिनु भएकोमा यहाँहरूप्रति हार्दिक आभारी छु।